छोरीले र उसैले टिकट काटेर म यहाँ आएर 4-5 महिना 5-6 महिना बस्थेँ। फेरि म फर्केर अलिकति ठिक जस्तो भएपछि फेरि म जान्थेँ, फेरि 5-6 महिना मलाई त्यही हुन्थ्यो। किनभने उसले मलाई कहिले जहिले ह्यारेसमेन्ट होइन, ताल परे कुट्ने, नभए ऊ बाहिर बाहिर केटीसँग हिँड्ने, ब्राम्पटन जाने, उहाँ बस्ने, त्यहाँ र पनि म एउटा नारी सत्यता, म त्यसको सत्यमा बसेको थिएँ भने म एउटा नारी हुँ, त्यसले गर्दाखेरि मैले कहिले पनि यो आउट गर्नु हुँदैन भन्ने मलाई लाग्यो क्या। र म अहिले अरू दिदीबहिनीहरूलाई पनि के भन्छु भने अन्याय सहेर तपाईँहरू नबस्नुहोस्, किनभने म 15-16 वर्षदेखि पीडित मान्छे हो नि त। यो स्टेज आज आउँथ्यो भने उहिले आउँथ्यो भने मैले पनि केही गर्थेँ होला। मैले एउटा सत्यता, एउटा पतिव्रत, एउटा लोग्ने भनेको हाम्रो आमाहरूले जुन सिकाउनु भएको थियो नि त्यो संस्कारमा मैले त्यसलाई 2 रुपियाँ पैसा पनि नढाँटिकन मैले इभन ब्याङ्कमा म पार्लरमा काम गर्छु, पार्लरमा काम गरेको टिप्स धरी मैले उसलाई दिन्थेँ, किनभने मलाई खाता खोल्न आउँदैन थियो, म इङ्ग्लिस बोल्न जान्दिनँ थिएँ। त्यही युज गरेर उसले उहाँ घर किन्यो। घर किन्दाखेरि मैले एउटा घरमा दुईजनाको नाममा गरिएको थियो, त्यो साइन मैले पहिलोचोटि दुईजनाको नाममा गर्दाखेरि मैले साइन गरेको छु। त्यहाँबाट दोस्रो साइन उसैले चिट गरेर बनाएर होइन त्यो घर पास गर्यो। ब्याङ्कबाट मेरो खाताबाट उसले पैसा निकालेर त्यो चलायो। हुँदा हुँदा जब यो लास्ट इयर त्यहाँ एउटा अपार्टमेन्ट किनेपछि अब ऋण लाग्यो, जग्गा बेच्न जानुपर्छ भनेर उहाँले नै मलाई यहाँ लिएर आउनुभयो। दुईजनाको टिकट गरेर हामी यहाँ आयौँ। आइसके पछाडि जग्गा हेर्न जग्गा किन्ने मान्छे पनि आएका थिए, फेरि होइन जग्गा त नबेचौँ भनेर भन्नुभयो, होइन जग्गा बेचौँ ऋण पर्छ भन्दा होइन म व्यवहार मिलाउँछु, म आफै के गर्छु। यहाँबाट गएर फेरि मलाई थाहै नपाई त्यही घर राखेर त्यही घरको 7 लाख त ऋण छँदैछ, 7 लाख डलर, त्यहाँबाट समथिङ 2,96,000 समथिङ कति निकालेर 10 लाख रुपियाँ ऋण बनाइएको रहेछ होइन। ऊ यहाँ छ, बिचमा ऊ गयो, म बिरामी भएर पनि आएको थिएँ, 3 महिनालाई खासमा हामी दुईजना बस्ने गरी आएको थियौँ, तर ऊ 1.5 महिनामै अनि उहाँ पिस अफ आइल्यान्ड भन्ने ठाउँमा गएर एउटा होटल जस्तो किनेको थियो, त्यसमा अब होटल खोल्ने भनेर 300-400 जना सिट गरेको त्यो सबै रिनोभेट गरेर बनाउँदा कति लाग्यो होला होइन। त्यो पैसा उहाँ लगेर ऊ गर्यो। ठ्याक्कै उहाँ ओपनिङ भइसकेपछि मैले ए तपाईँ नआउनु नआउनु भन्दा यहाँ अफिसमा यस्तो यस्तो छ, म नआए हुँदैन भनेर चाहिँ उहाँ आएर होइन त्यो केटी जो केटी थिए पहिले मैले त्यसलाई म्यासेजहरू देख्न थालेँ। देखिसकेपछि मैले उसलाई यो अनि मलाई त्यति शङ्का थिएन, मैले धेरैचोटि देखिसकेपछि हिजो गाली खानुभयो कि क्या हो घरमा भनेर उसले म्यासेज लेखेको रहेछ। अर्कोमा हिजो मैले गाडीमा हुँदा भनेको गीत क्या भनेपछि आउनलाई ढिलो भएको थियो, तपाईँ कहाँ हुनुहुन्छ छिटो आउनु भने 8:30-9 बजी हस्याङ र फस्याङ गरेर बेलुका घर गएको मान्छे। मैले त्यो देख्ने बित्तिकै त्यो केटीलाई सोधेँ, अनि नानी तिमीले यो म्यासेज पठाएको हो भनेको पहिला होइन भने मैले फ्याट्ट यो को हो त तिमी होइन भनेको, यो तिम्रो होइन भनेको हो, मैले उहाँको कन्सल्टेन्सीबाट एप्लाई गरेको छु, त्यही भएर उहाँलाई मैले केही क्वेसन सोध्नलाई हो भनेर भने। त्यो भनिसकेपछि नानी तिमी मेरो छोराछोरी जस्तो मान्छे हो, यो बुढो मान्छेको पछि नलाग, तिम्रो जिन्दगी धेरै लामो छ, तिमी केही सोध्नु छ के छ भने अफिसमा स्टाफहरू हुनुहुन्छ, अफिसको नम्बरको फोन छ, त्यहाँ तिमी फोन गर भने। ओके हस्, हजुरलाई के भएर चाहिँ त्यस्तो लाग्यो, अबदेखि म उहाँलाई आइन्दा कल गर्दिनँ भनेर मलाई यो म्यासेज है, यो म्यासेज मलाई गरेर उहाँलाई मैले अनफ्रेन्ड गरिसकेँ भनेर यस्ता म्यासेज धेरैवटा छन्। यो पहिला उसले गरी हेर्नुहोस् है, मैले पत्याएँ नि त। मैले के सोचेँ भने अब छोराछोरी जस्तो मान्छे उसले बुझी भनेर मेरो हस्बेन्डले पनि यति साह्रो अत्याचार म माथि गर्दैन भन्ने मलाई लागेको थियो कि। त्यहाँबाट अब यो कागजहरू धेरै छ, यो प्रमाणहरू होइन मैले देखाउँदाखेरि त्यो भइसके पछाडि ऊ उहाँ गइसकेपछि उनीहरूको कुरा भएछ, म यहीँ छु, म अलिकति उहाँ पनि हेल्थको उसले गर्दाखेरि नेपालमै गएर उपचार पनि गर्ने, जग्गा पनि बेच्ने भनेर मलाई टिकट गरेर दुईजना हामी यहाँ आएको हो। यहाँ आएर 10-12 दिनमा उसको मन चेन्ज भएर त्यो केटी देखिसकेपछि उसलाई क्यानाडा जानु थियो। अनि उसको श्रीमान होइन जो मान्छे थियो, मैले पहिला मलाई विवाहित भन्ने पनि त्यो मलाई थाहा थिएन कि त्यो केटी भरे विवाहित रहेछ, अनि बुढोसँग सँगै बस्ती रहेछ। अनि उसले उताबाट चाहिँ पोखरामा आएर चाहिँ टिकट गरेर होइन, पोखरामा टिकट गरिसके पछाडि उसले क्यानाडाबाट ऊ फेरि बिचमा आएर असार 15 को दिन थियो, अनि म आउँदैछु भने पछाडि मैले तपाईँ किन आउनु, उहाँ पिआईमा त्यत्रो रेस्टुरेन्ट खोलेर पैसा फसाएको छ, यहाँ भान्जाले सबै हेर्नु गरिहाल्नुहुन्छ होइन भनेर मैले भनेँ। त्यो भन्दा नि होइन मैले काटेको, अब साँटो म टिकट चेन्ज गर्दिनँ भनेर ऊ फ्याट्ट त्यो आउने दिन छोरीले अलिकति बोलेको घरमा के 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 सुनेकी रहेछ। सुनिसके पछाडि नानीले अब बाबा जाँदैछ भनेर एउटा बहिनी त्यहाँ बसेको थियो, म जाँदैछु केटाकेटीलाई राम्रो हेर भन्दा सर तपाईँ यसरी गल्ती गरेर नजानु, तपाईँ फर्केर आउनु, भोलि जिन्दगी बर्बाद हुन्छ, यस्तो नगर्नु भनेर त्यो बहिनीले यति सम्झाउँदा पनि र मेरो छोरीले थाहा पाएर होइन, मेरो छोरीले थाहा पाएर छोरीले बाबालाई फर्काइसे, बाबालाई फर्काइसे भनेर त्यो बहिनीको काखमा मेरो छोरी रोएर बेहोस भइचे होइन। बेहोस भएर त्यो फोटो उसलाई पठाउँदाखेरि ब्लक गरेर त्यो बहिनीलाई ब्लक गरेर ऊ यहाँ आएर यहाँबाट चाहिँ उसले ठ्याक्कै के भनेछ भने उसमा यहाँबाट ऊ डाइरेक्ट क्यानाडाबाट यहाँ एयरपोर्टमा केटीलाई यहाँबाट टिकट काटेर पोखरा लगेर 12-13 दिन केटीसँग बसेछ है। त्यो पछाडि फेरि ऊ यहाँ आयो, यहाँ आइसके पछाडि घरमा आयो। अनि घरमा आएपछि यसो हेर्छु होइन, ऊ बोल्ने होइन, अर्को कोठामा छ, बोलेको बोले बोलेको बोले। म त्यहाँ पुराण सुन्न गएको थिएँ त्यो दिन, म बेलुका आएँ। आइसकेर फेरि मैले होइन एकजना दिदीको त्यो पुराणमा चाहिँ जस एउटा छोरा, उहाँहरूलाई हजुरहरूले चिन्नु पनि हुन्छ होला, उहाँ भीमा मैनाली भन्ने हुनुहुन्छ, उहाँको छोरा सेन्ट जेभियरमा बिहान बाबाले स्कुलमा पुर्याएको नानीलाई पोखरामा चाहिँ कुटेर मार्दे है। अनि मलाई एकदमै त्यो ऊ थियो, उहाँलाई मैले एकचोटि भेटेको पनि थिएँ। अनि उहाँले के भन्नुभयो भने म त्यहाँनिर आउँदाखेरि चाहिँ म के अरे म दिदी नेपाल आउँदा हजुरलाई भेट्छु भनेको थिएँ। मैले त्यही न्याङ्ग्रा फल्स अफिस जुन हाम्रो थियो त्यहाँ मैले बोलाएँ। बोलाएर कुरा गरेपछि उहाँले यस्तो अपगति गरेर माऱ्यो मेरो नानीलाई भनेर त्यस्तै दुःख सुख कुरा भयो। हुँदा उहाँको हजुरआमा जो नाति स्याहार्ने हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा पुराण लगाइदिनु भए हुन्थ्यो, मेरो नाति यति भड्केछ, यति यस्तो भएछ भनेर भन्दाखेरि मैले के भन्यो भने दिदी मसँग पैसा, म जसलाई पनि प्रायः दिने मान्छे हो कि अहिलेको मेरो सिचुएसन एकदम ऊ छ। त्यो बेला मैले मसँग 50-51 हजार पैसा छ दिदी, त्यो बाबुलाई एउटा छतमाथि 5जना भएर भए पनि एउटा पुराण लाउनु, हाम्रो एउटा हिन्दूको त त्यो छ नि त भनेर मैले उहाँलाई पैसा दिएँ। त्यो दिन म पुराण सुन्न पनि गएँ होइन, उहाँ मलाई सम्मान गर्नुभयो, म कति खुसी भएर आइरहेको थिएँ। ऊ फर्केर ठ्याक्कै पोखराबाट यहाँ घरमा आएर यसो हेर्छु ब्यागहरू सबै हिलो छ, क्यानाडाबाट आउँदाखेरि ब्याग कहाँ हिलो लाग्छ भन्नुहोस् न। त्यहाँबाट मैले डिस्कस गर्न थालेँ, यो के हो भन्दा केही होइन, म उता भ्यान्कुभर गएको कलेजको लागि मैले त्यो एग्रिमेन्ट गरेको हो, त्यही भएर मलाई ढिलो भयो, यसो भयो उसो भयो। उसले मलाई धेरै ढाँट्यो है। ढाँटे पछाडि त्यो केटीले अनि मलाई के भन्छ, तपाईँसँग मेरो कुरा गर्नु छ, मलाई 2-3 दिन अगाडि पनि भनेको थिएँ। मैले त्यसलाई एकचोटि सम्झाएँ, सिद्धियो होइन, अब त्योसँग मैले किन कुरा गरिरहने भने मैले गरिनँ। फेरि तपाईँ मसँग कुरा नगर्ने हो भनेर भने। त्यहाँबाट मैले फोन गरेँ, तेरो के हो पारा, तँलाई मैले अस्ति के अरे सम्झाएको थिएँ, तँ यसो गरेर चाहिँ मसँग के अरे तैँले के खोजेको यो भनेर भने है। त्यो भनिसके पछाडि अनि उसले त्यतिकै राखेँ, म कहाँ आउँ भन्, तँलाई म घरैमा आउँछु, म के गर्नुपर्छ, तँलाई मैले अस्ति सम्झाएको थिएँ, तँ किन पछ्याइस् भनेर मसँग डिस्कस गर्दाखेरि उसले पो मलाई के भन्छ, के अरे फोन त्यहाँ के अरे गाली केही नगर, भोलिदेखि तेरो बुढो मेरो कब्जामा हुन्छ भन्छ। त्यहाँबाट अनि मैले उसँग मेरो डिस्कस गर्दा उसले फोन काटिदियो होइन, फोन काटिदिएँ। फोन काटिदिइसके पछाडि त्यहाँबाट अनि उसको र मेरो झगडा सुरु भयो। अनि त्यो केटीले फेरि मलाई, मैले जम्मा त्यति बोलेको, छोड्ने हो कि होइन, मिलेर बस्ने हो। हेर्नुहोस् 29 वर्षको सम्बन्धमा 12-13 दिन त्यो बस्दाखेरि उसले यहाँसम्मको डिसिजन ल्याइ, मलाई छोडेर बस्ने हो होइन, मिलेर बस्ने हो कि होइन। मैले के भने भने तेरो बुढो भर्खरको साँडेलाई सम्हाल, त्यो बुढो साँडे छोड्दे भने मैले होइन, हस् भन्छ है। उसको बुढो र ऊ मिलेर ऊसँगै रहेछ। त्यति गरेर ऊ यहाँबाट अनि उहाँ गएर होइन ब्याङ्कमा पैसा सबै हामीलाई ऋणमा बनाएर, त्यो पनि मलाई थाहा छैन, ब्याङ्कको पैसा त्यहाँबाट अझ घर राखेर 3 लाख डलर फेरि घर राखेर निकालिएर हामीलाई त्यतिसम्म यातना गरेको रहेछ उसले। र फेरि यहाँ आएर होइन उसले पिआरको काम गर्ने, पहिला कति 30,000 डलर लाग्छ भन्ने, 25,000 लाग्छ भन्ने, जब मान्छेको भिसा लाग्ने बेला हुन्छ नि सबैको 55, 68, 70 यसरी यसले सबैलाई धम्क्याइ धम्क्याइ। र मसँग धेरै पीडित हुनुहुन्छ, उहाँहरूले के भन्नुभएको छ, उहाँ अब जो उहाँ उनीहरू गए उसले के के यहाँ डकुमेन्ट मिलाएर पठाएको छ होइन, कति फल्ट गरेछ के छ, उसले 7 करोड पैसा यहाँ लुकाएको छ होइन। अहिले मलाई 4 वर्ष भयो 1 रुपियाँ पैसा पनि दिएको छैन। आउँदा उसले सँगै टिकट काटेर आएको थियो, त्यहाँबाट मलाई टिकट गरिदिनु भन्दाखेरि लास्टमा त्यहाँबाट त्यति थाहा पाइसकेपछि छोरोले उहाँ सबै यो भेटो होइन, म्यासेजहरू सबै उसलाई टिकट गरेको देखेपछि त्यो उसले मेरो छोरो यस्तो छ उस्तो छ भनेर सुरुमा त्यो केटीलाई एक दुईचोटि कुरा गर्दाखेरि मेरो छोरोको फेसबुक उसले देखिवरी हतनपत पहिला मेरो छोरोलाई पट्याउन खोजी क्या। अनि फोन गरेर म्यासेज गरेर यति हैरान लगाएँ कि म क्यानाडा घुम्न आउँ भनेको, मलाई घुमाउने मान्छे कोही छैन, यस्तो छ उस्तो छ। अनि मेरो जेठाजुको छोराको बिहा हुनु बाँकी थियो, अनि त्यसलाई मैले जहिले जिस्क्याउँथेँ कि बाबु छिटो बिहे गर, मेरो छोराको बुढो हुन्छ है, म यहाँ सम्झिनँ भने ढिलो भयो भनेर मैले जहिले त्यसो भन्थेँ। अनि त्यो बहिनी नानीको त मधुमल्लामा एउटा केटीसँग इङ्गेजमेन्ट भयो, त्यो पछाडि भोलिपल्ट त्यही छोराहरूसँग मेरो छोरा बसेको रहेछ क्या। अनि मैले कहाँ छस् भनेको दादाकोमा भन्यो भने, ए बेहुला बल्ल तेरो पालि आयो, मेरो छोरा त बुढो हुन्थ्यो, अब बल्ल मेरो छोराको बिहे गर्ने बेला भयो भने मैले। अनि को आसमा निरौलासँग भनौँ त्यो छोराले क्या, म छक्क परेँ।
अरे यो केटीको कसरी चिनो, मैले केही पनि भनिनँ त्यो बेला। जब मेरो छोरो भोलिपल्ट मैले फेरि अर्कोचोटि फोन गर्दा घरमा थियो, अनि बाबु तैँले त आसमानी रौला खड्का भन्ने केटीलाई कसरी चिनेको भन्दा खोइ के हो भने बाबाले यस्तो चिनाएर मलाई त हैरान, आऊ आजै फोन गर्छ बेलुका कहाँ छौ के खायौ, मलाई वाक्क लागिसक्यो भन्छ। त्यो केटी फ्लड केटी हो बाबु, तँसँग नबोल भने मैले। त्यो भन्दा अँ तपाईँले पनि खोइ बाबासँग के के भन्नुभयो अरे, आन्टीले मिसअन्डरस्ट्यान्डिङ भयो मेरो, अनि मैले यस्तो यस्तो भनेँ भनेर भन्यो भने चाहिँ जे भने नि त्यो केटी ठिक होइन छोड्दे भने मैले त्योसँग कुरै गरेको थिएन। जब उसले 12 दिन।